राप्ती नगर कमिटीका कमरेडहरू पार्टीको केन्द्रीय नीति अनुरूप विभिन्न सङ्घीय सरकारमा, प्रदेश सरकारमा र स्थानीय सरकारमा, जिल्ला प्रशासन कार्यालयमा चाहिँ ज्ञापन पत्र बुझाउने क्रममा आज हामी देशको 753वटा पालिकामा ज्ञापन पत्र बुझाइरहँदा हामी राप्ती नगरपालिकामा पनि एकीकृत समाजवादी राप्ती नगर कमिटीले ज्ञापन पत्र बुझाउन आएका छौँ। यस ज्ञापन पत्र कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निमित्त नगर कमिटी अध्यक्ष कमरेड आरके पण्डितलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त पार्टी केन्द्रीय सल्लाहकार सदस्य कमरेड फणीन्द्र पाठकलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा पार्टी प्रदेश कमिटी सदस्य कमरेड सुमिता डल्लाकोटीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बिचमा जिल्ला इन्चार्ज पार्टी केन्द्रीय सदस्य जिल्ला इन्चार्ज अशोक थापा कमरेड हुनुहुन्छ, उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला कमिटी सदस्य कमरेड बोधप्रसाद रिजाल, यसै गरी जिल्ला इन्चार्ज तथा जिल्ला कमिटी सदस्य कमरेड राजु डल्लाकोटी, यसै गरी जिल्ला कमिटी सदस्य ज्ञानप्रसाद पाण्डे, यसै गरी जिल्ला कमिटी सदस्य सुदीप गिरी लगायत यसै गरी जिल्ला कमिटी सदस्य फणीन्द्र सेनाई लगायत सम्पूर्ण तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रमको बारेमा प्रस्ट्याउँदै ज्ञापन पत्र बुझाइदिनु हुनको निमित्त राप्ती नगर कमिटी अध्यक्ष कमरेड आरके पण्डितलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव कमरेड। नेकपा एकीकृत समाजवादी यो केन्द्रीय पार्टीको कार्यक्रम अनुसार हामीले जिल्ला प्रशासन कार्यालय, बागमती प्रदेश कार्यालय र केन्द्रमा सरकार प्रमुखलाई पनि हाम्रो पार्टीका केन्द्रीय नेताज्यूहरूले ज्ञापन पत्र बुझाइसक्नु भएको छ। तत्पश्चात आज 2082 वैशाख 22 गते नेपाल अधिराज्यभरिका 753वटा पालिकामा नै ज्ञापन पत्र बुझाउने, स्थानीय तहका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने हाम्रो पार्टीको केन्द्रीय कार्यक्रम अनुसार आज हामी राप्ती नगरको चाहिँ नगरपालिका कार्यालयमा हामी नगर प्रमुखको कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रा पार्टीका जिल्ला इन्चार्ज केन्द्रीय सदस्य कमरेड अशोक थापाज्यू, त्यस्तै गरेर पार्टीका केन्द्रीय सल्लाहकार हामी सबैको अभिभावक फणीन्द्र पाठकज्यू र हाम्रा बागमती प्रदेश कमिटीका सदस्य सुमिता डल्लाकोटीज्यू, त्यस्तै गरेर नगर कमिटी इन्चार्ज जिल्ला सचिवालय सदस्य राजु डल्लाकोटीज्यू लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू, नगर कमिटीका सदस्यहरू, पदाधिकारी तथा कमिटीका सदस्यहरू, हाम्रा पार्टीका विभिन्न भातृ संस्थाका जनपदीय सङ्गठनका पदाधिकारी तथा सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा नेकपा एकीकृत समाजवादी राप्ती नगर कमिटीको अध्यक्षको तर्फबाट यहाँ सम्पूर्णलाई अभिवादन टक्राउन चाहन्छु। र आज हाम्रो पार्टीको केन्द्रीय कार्यक्रम अन्तर्गत हामी यहाँ, मैले अघि नै भने, नगर प्रमुखको हामी कार्यक्रममा छौँ। हामीले एउटा मागपत्र पेश गर्न लागिरहेका छौँ र यो मागपत्रलाई मैले पढ्ने यहाँहरूसँग अनुमति माग्दछु। श्री नगर प्रमुखज्यू, राप्ती नगरपालिका, नगरपालिका कार्यालय चितवन, विषय मागपत्र पेश गरिएको बारे राजनीतिक हिसाबले हामी लोकतान्त्रिक गणतन्त्रमा पुगिसकेका छौँ, तर मुलुकको आर्थिक जीवन र प्रणालीको हिसाबले पुरानै बाटो पछ्याइरहेका छौँ। यसबाट मुलुकले धेरै कुरा गुमाएको छ। यस अवस्थालाई फेर्नै पर्छ र यी मागहरूलाई लिएर हाम्रो पार्टीले सुशासन, रोजगारी, समाजवादको तयारी भन्ने नाराका साथ चैत 1 गतेदेखि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रथम चरणको आन्दोलन अन्तर्गत आज देशका सबै स्थानीय तह राप्ती नगरपालिकामा मागपत्र पेश गरेका छौँ। नम्बर 1, अहिले सरकारी, प्रशासनिक, न्यायिक र राजनीतिक क्षेत्रमा भइरहेको भ्रष्टाचार नै सुशासनको सबैभन्दा ठुलो अवरोध बनेको छ, यसलाई निरुत्साहित गर्न माग गर्दछौँ। नम्बर 2, संविधानमा हामीले महिला, दलित, अशक्त, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका र बालबालिकाहरूको हक अधिकारहरू सुनिश्चित गरेका छौँ र संविधानले तिनको प्रभावकारी कार्यान्वयन गर्दै समुन्नत, सभ्य र समृद्ध तथा समाजवादी समाजको परिकल्पना गरेको छ। यसलाई पनि राप्तीमा व्यवहारमा कार्यान्वयन गरियोस्। नम्बर 3, कृषकहरूको कृषि फर्म दर्ता गरी लगातार 16 वर्षभन्दा माथि पेसा सञ्चालन गरी राज्यलाई कर तिरेका कृषकहरूलाई राप्तीमा पनि पेन्सनको व्यवस्था गरियोस्। नम्बर 4, राप्तीमा कृषकले उत्पादन गरेका दुध लगायत बाली वस्तुहरू सम्पूर्ण खर्च कटाएर 30% बचत हुने गरी मूल्य तोकियोस्। आन्तरिक तथा विश्वभरिका पर्यटकहरूलाई आकर्षण राप्तीमा पनि गुरु योजना निर्माण गरी कार्यान्वयन गरियोस्। योभन्दा अगाडि परियाकोट, भैँसामाडी ताल यो विभिन्न कुराहरू चाहिँ आएको थियो। र त्यस्तै गरेर राप्तीको पहाडी भूभाग क्षेत्रबाट जडीबुटी, फलफुल, तरकारी, कफी तथा माउरी पालनको पकेट क्षेत्र घोषणा गरियोस् र राप्तीको कृषि उत्पादनमा वृद्धि गर्नको लागि प्राकृतिक नदी, ताल, तलैया, मुहान, जलाधार क्षेत्रको संरक्षण गर्दै भूमिगत जल सिँचाइको दिगो व्यवस्थापन गरी 12 महिना सिँचाइ गर्ने व्यवस्था मिलाइयोस्। कृषि पेसालाई सुरक्षित र कृषकले उत्पादन गरेका वस्तुहरूको पालिकाले उचित मूल्याङ्कन गरी खरिद गर्ने नीति निर्माण गर्न माग गर्दछौँ। त्यस्तै गरी सबै किसानलाई सुलभ मूल्यमा बिउ, बिजन, मल तथा विद्युत व्यवस्था गर्न माग गर्दछौँ। कृषि उत्पादन र विकासको लागि वैज्ञानिक कृषि प्रणालीको व्यवस्था गर्न माग गर्दछौँ। हाल रहेको शैक्षिक नीतिलाई खारेज गरी वैज्ञानिक शिक्षा प्रणाली लागू गर्न माग गर्दछौँ। सबै सरकारी कार्यालयहरूमा बिचौलियाहरूको अन्त गरी सुशासन कायम गर्न माग गर्दछौँ। पालिकाभित्रका सरकारी कार्यालयहरूमा राखिएका नागरिक बढापत्र अक्षरशः कार्यान्वयन गरियोस्। नेपाल सरकारको सूचित गरेका र पालिकाका तहका विपन्न सिफारिस भई आएका नागरिकहरूलाई बिना भेदभाव सरल सेवा उपलब्ध गराउन माग गर्दछौँ। सबै अस्पतालहरूमा स्वास्थ्य बिमा लागू गर्न माग गर्दै बिमित व्यक्तिले डाक्टरको सल्लाह अनुसार सम्पूर्ण सेवा सोही अस्पतालबाट सर्वसुलभ प्राप्त हुने गरी व्यवस्था मिलाउन माग गर्दछौँ। मानव स्वास्थ्य बिमा र पशु बिमा गरेको मितिदेखि नै बिमा लागू हुने गरी नीतिको व्यवस्था मिलाउन माग गर्दै बिमितले बिमाको रकम सर्वसुलभ तरिकाले तुरुन्त भुक्तानी पाउने व्यवस्था मिलाउन माग गर्दछौँ। राप्तीको मुख्य मार्ग र राष्ट्रको वैकल्पिक मार्गको रूपमा निर्माणाधीन अवस्थामा रहेको भण्डारा मलेखु सडक तुरुन्त निर्माण सम्पन्न गर्न माग गर्दछौँ। श्रम ऐनको कार्यान्वयन गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गरियोस्। भूमिहीन सुकुम्बासी एवं भूमिहीन दलितका समस्या तत्काल समाधान गर्न माग गर्दछौँ। वन ऐनमा उल्लेखित वन्यजन्तु पालना गर्न माग गर्दै ऐन व्यावसायिकरणको सरल व्यवस्था गरियोस् र ज्यालादारी र निःस्व शिक्षक कर्मचारीहरूको माग सम्बोधन गरियोस्। अन्तमा मैले यहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद। यहाँहरूको चाहिँ अनुसार मैले अनुमतिमा मागपत्र वाचन गरेर भ्याएँ। र अन्त मैले के भन्न चाहन्छु भने अहिले भर्खर पत्रकारज्यूहरूले पनि मेयर नगर प्रमुख समक्ष दुई चारवटा क्वेसनहरू राख्नुभएको थियो। हाम्रो नगरपालिका 753वटा पालिका मध्ये राप्ती नगरपालिकामा अहिले यो लगभग यो आर्थिक वर्ष सकिन लाग्दाखेरि 65% पनि हाम्रो बजेट खर्च भएको छैन। 7-8 महिनादेखि ज्यालादारी कर्मचारीहरूले तलब पाएको छैन। एक वर्ष अगाडिका योजना भुक्तानी भएका योजनाहरूको भुक्तानी पाएको छैन। व्यापक समस्या अहिले सही सत्र लगभग एक महिना शिक्षकहरूको आन्दोलनको कारणले गर्दा अलिक ढिला भयो। लगभग चाहिँ वैशाख महिनाको नि आज 22 गते भयो। विद्यालयमा किताबको पैसाहरू गएको छैन। र समग्र मैले के भन्न चाहेँ भने हाम्रो पार्टीको यो मैले मागपत्र पेश गरेँ। हाम्रो माग भनेको स्थानीय तहदेखि केन्द्रसम्मको माग हो हाम्रो पार्टीले अवधारणा गरेको। र हाम्रो स्थानीय तहबाट यहाँको नगरपालिकाले के कति हाम्रो मागलाई सम्बोधन गर्न सक्छ, त्यो मागहरू यथासके छिटो पुरा होस् भन्ने हामी चाहन्छौँ र हाम्रा मागहरू केन्द्रीय सरकारसम्म छ। हामीले विभिन्न चरणका माध्यमबाट हामीले आन्दोलन सुरुवात गरिरहेका छौँ र गरिरहेका पनि छौँ। यो पहिलो चरणको आन्दोलन सकेपछि हाम्रो फेरि अर्को आन्दोलनको चाहिँ अर्को घोषणा हुन्छ। त्यसलाई हामी हाम्रो पार्टीको तर्फबाट स्थानीय पार्टीको हिसाबले हामी कार्यान्वयनतिर लागिरहेका छौँ र यो अवस्था हुँदाहुँदै अब राप्ती नगरपालिकामा हुन त मैले यो कुरो हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको नगर प्रमुख भएको मात्रै हिसाबले, हाम्रो पार्टीको नेता भएको मात्रै मैले हिसाबले होइन, मलाई के लाग्छ भने यो हरेक ठाउँमा राम्रा कुराहरूलाई जसले गरे पनि प्रशंसा गर्ने र कमी कमजोरीहरूलाई सुधार्नको लागि कमी कमजोरीहरूलाई औँल्याइदिनुपर्छ, आफ्नो मान्छेले गरे पनि, पक्षले गरे पनि, विपक्षले गरे पनि। र नगर प्रमुखबाट भएको चुनाव जितेर आइसकेपछि पहिलो बैठकमा उहाँले के घोषणा गर्नुभएको थियो नि, राप्तीको सम्पूर्ण जनतालाई निःशुल्क स्वास्थ्य बिमा, यो राम्रो कुरा हो। यो स्वास्थ्य बिमाले सबै धनी होस्, गरिब होस्, सक्ने होस्, नसक्ने होस्, यहाँ हामीले राज्यलाई, हामीले यो नगरपालिकालाई हामीले जति सक्छौँ आफ्नो तर्फबाट सबैले कर बुझाएका छौँ। ठुलो व्यवसायले धेरै कर बुझाउनु भएको होला, सानो व्यवसायले थोरै कर बुझाउनु भएको होला। यो नगरपालिका समग्र विकासलाई सबैले टेवा पुर्याउने नै हो। त्यस्तै गरेर निःशुल्क एम्बुलेन्सको प्रबन्ध गर्नुभयो र विपन्नलाई 5 वर्ष आफ्नो कार्यकालभित्र राप्तीमा भएका सम्पूर्ण विपन्न जनतालाई घर बनाइदिने घोषणा गरिदिनु भएको थियो। त्यस्तै गरेर चितवन जिल्लाका विभिन्न हस्पिटलहरू जाँदा राप्तीको जनतालाई निःशुल्क रगत भन्ने कुरा त त्यो ब्यानरहरू देख्न पाइन्थ्यो र सँगसँगै राप्तीमा निःशुल्क शिक्षाको व्यवस्था गरिएको थियो र विभिन्न कुराहरू, विकास निर्माणका कुराहरू, विभिन्न कुराहरू चाहिँ राम्रो रूपमा चाहिँ एउटा सुचारू रूपले चाहिँ गइरहेको थियो। अब यो 5 वर्षमा मलाई के लाग्थ्यो भने 74 सालमा पनि धेरै कामहरू, विकास निर्माण कामहरू भएका थिए। यो पछाडि यो कार्यकालमा हाम्रो अहिले हुनुभएका मेयर साहबको कार्यकालमा सुशासन कुराहरू, जनतालाई प्रत्यक्ष गरिब जनताहरू, दुखी गरिब जनताहरूसँग जोडिने एकदम लोकप्रिय कार्यक्रमहरू आएको थियो। यो अशेष कार्यान्वयन भएर यसले चाहिँ यो राप्तीमा भएका दिन दुखी गरिब जनताहरूको लागि चाहिँ एउटा मलमपट्टिको काम गर्छ भन्ने लागिरहेको थियो। तर यहाँका जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि जिम्मेवारकै हिसाबले 67जना जनप्रतिनिधिहरू नै जिम्मेवार हुनुहुन्छ। धेरै थोरै घटी बढी प्रतिशतमा आउला अथवा उमा आउला, तर के लाग्छ भने नगर प्रमुख असफल हुने भनेको सबै यो राप्तीका सबै जनप्रतिनिधि असफल हुने हो। र यो राप्तीमा भएको लगभग लगभग कति एक्ज्याक्टली डाटा त मलाई थाहा छैन, लगभग 70,000 जनसङ्ख्या, यो जनसङ्ख्याले दुःख पाउने हो, यहाँका गरिब जनताले दुःख पाउने हो। यहाँ काम गरेको छ, सामान्य कामहरू गरेको छ, यो उपभोक्ता बनाएर काम गरेको छ, भुक्तानी छैन, मर्नु र बाँच्नुको अवस्थामा यहाँको जनप्रतिनिधिहरूले पुर्याउनु भएको छ। र उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने मैले आज पार्टीको प्रमुखको हिसाबले नगर प्रमुखलाई विभिन्न मागहरू, हाम्रो पार्टीका मागहरू मैले पुरा गर्न यहाँ एउटा पार्टीको प्रमुखको हिसाबले भनेको छैन कि मैले सम्पूर्ण जनप्रतिनिधिलाई के भन्छु भने तपाईँहरू मिलेर काम गर्नुभयो भने त्यो काम गरेका राम्रा कामहरूका जसका भागीदार तपाईँहरू सबै हुन सक्नुहुन्छ, सबै हुने नै हो। यदि नगरपालिकालाई तपाईँहरूले मिलेर असफल बनाउनु भयो भने तपाईँहरू पनि असफल हुने हो। एउटा घर परिवारको ऊ चाहिँ अभिभावक असफल हुनु भनेको समग्र परिवार नै असफल हुने हो। र त्यही भएर आज मैले के आग्रह गर्छु यहाँहरूमा, के आग्रह गर्छु भने सम्पूर्ण जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यहरू सहित 67जना जनप्रतिनिधिहरू तपाईँहरू सब मिलेर राप्तीलाई समुन्नत राप्तीवासीको भविष्यमाथि खेलवाड नगर्नको लागि र नगर प्रमुखसँगै मिलेर प्रमुख, उपप्रमुख र आउने यहाँ प्रशासनिक अधिकारीसँग मिलेर तपाईँहरूले राप्तीको जनताको सेवाको लागि, राप्तीको विकासको लागि र राप्तीका सम्पूर्ण राप्तीको एउटा मुहार फेर्नको लागि नेपाल अधिराज्य राप्ती चितवन जिल्लाको राप्ती नगरपालिका यस्तो छ है भन्ने बनाउनको लागि तपाईँहरू सबैले सहयोग गरेर तपाईँहरू सबैले चाहिँ यो राप्ती नगरपालिका बिगार्ने होइन बनाउनुतिर लाग्ने भन्ने आग्रह गर्दै र आज हाम्रो पार्टीको यस ज्ञापन पत्र कार्यक्रम पेश गरिसकेको छ र मागहरू मैले सबै वाचन गरिसकेको छु। यो ज्ञापन पत्र मेयर साहबलाई बुझाउँदै म यहाँहरू सबै माझ ओझेल पार्न चाहन्छु।